नानी बहिनी।
रनिङ खुलितै बनाएको यो खुलितै भयो होइन भाइ? खुलितै भयो होइन? खुलितै लु। यस्तै भयो यहाँ त। लङ म्याराथन सकिन्छ कि यो सर्टमा गाह्रो हो क्या, पेल्नु सकिएन क्या लास्टमा। 46, 42 किलोमिटर फेरि तानिन्छ दह्रो। 37 मिनटमा कम्प्लिट गर्यो तर भएन। साथीहरू, आज चाहिँ हाम्रो रनिङ थियो 9 किलोमिटरको, तर खासै राम्रो भएन। त्यो नाम के अरे?
मेरो ध्यानी राई दाइ।
ध्यानी दाइ, कस्तो रह्यो त आजको रनिङ? भने जस्तो भयो?
बब्बाल भयो नि हौ, हिँड्दै आइयो।
केमा चाहिँ कमजोरी भयो जस्तो लाग्यो?
खुट्टामा समस्या भयो नि त।
हँ?
खुट्टामा समस्या भएको हो नि त।
खुट्टाको समस्याले है, नत्र उडाइने।
उडाइने भन्दा नि कम्प्लिट चाहिँ राम्रै हान्ने थियो।
भाइको नाम के हो? सुशील कार्की। कस्तो भयो त आजको? ठिकै। फर्स्ट भइएन होइन? केमा चाहिँ बिगारियो? फिनिसिङमा सकेन है, तान्नु सकेन लास्टमा। भाइको? सन्देश धामी। कस्तो रह्यो त आजको रनिङ?
आउँदा आउँदै फिनिसिङ हान्ने टाइममा यहाँ ढाडको समस्याले।
ढाडको समस्याले सबैलाई समस्या। ओ त्यहाँ हाम्रो भाइको नाम के हो? हामी के आज कस्तो रह्यो त एक्सपिरियन्स? ठिकै भयो है। भाइ कति थर्ड भयो क्यारे होइन? कति भयो? टप 20 भित्रै हो। लेडिजको सेकेन्डलाई चाहिँ जित्यो क्यारे हो? लेडिजको फर्स्टलाई। Not bad, not bad. अनि फर्स्ट चाहिँ को भयो भाइ?
नेपाल आर्मीको भयो नि हौ दाइ, आर्मीहरूले र हामीलाई कहाँ सकिन्छ त।
आर्मीको फर्स्ट, सेकेन्ड आर्मीको हो?
थर्ड पनि होला सायद।
कति मिनट भन्दा 20 मिनटमा सुनिन्छ, 28 मिनटमा होइन? 28, 28 39 सेकेन्ड। यो त रेकर्डै राखे जस्तो लाग्यो म त यार, खत्रै कुदेको हो नि त होइन? साथीहरू, आजको एक्सपिरियन्स चाहिँ यस्तै भयो। हामी त अब धेरै पछाडि भयौँ नि त, धेरै पछाडि सकिएन। सेभेन स्टारले आयोजना गरेको यो रनिङ प्रोग्राम थियो, सहभागी भएँ मैले। Thank you so much for watching.
त्यही नै सबैभन्दा ठुलो कुरा हो। फेरि एउटा पुस्ताले हामीलाई के छ भने रिप्लेस गर्छ, यो प्राकृतिक कुरा पनि हो, यो हामी सबैले स्वीकारेको छ। त्यसकारण सेभेन स्टार क्लबले समाजमाथि इटहरीको निर्माण गर्ने, इटहरीको विकास गर्ने, इटहरीलाई एउटा सकारात्मक सन्देश गर्ने कुरामा योगदान गरेको छ। म धेरै धेरै बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्लबले अझै उन्नति प्रगति गरोस्, आउने दिनमा अझै चाहिँ बृहत रूपमा कार्यक्रमहरू गरोस्, हाम्रो तर्फबाट साथ सहयोग रहन्छ। इटहरी उपमहानगरपालिकाले खेलकुद क्षेत्रमा कोशी प्रदेशकै सबैभन्दा बढी बजेट विनियोजन गरेर हामीभित्रका सबै खेल विधाहरूलाई उत्तिकै महत्त्वका साथ हामीले हेरिरहेका छौँ।
र महिलातर्फ पाँचौँ, 45 मिनट 30.09 सेकेन्ड, धनकुटा, सुषा लिम्बू। उहाँलाई कृपया जोरदार तालीले उहाँले नगद रु 1000 सहित मेडल प्राप्त गर्नुभएको छ। तर्फै चौथो, 40 मिनट 32 सेकेन्ड, 32.11 सेकेन्ड, भोजपुरबाट जुई राईज्यू। नानी बहिनी, उहाँको चेस्ट नम्बर थियो 167। गत वर्ष पनि नानी दौडिएकी थिइन्, सबैभन्दा सानो। गत वर्ष पनि नानी दौडिएकी थिइन्, यसपालि चाहिँ उहाँ चौथो भइन्। हामी नानीलाई आगामी जीवन खेलको शुभकामना पनि दिन चाहन्छौँ। त्यसै गरी महिलातर्फ नै तेस्रो हुनुभएकी थिइन्, 40.16, 17 मिनटमा दौड पुरा पुष्पा शेर्पा, शेर्मा लिम्बू। त्यसै गरी म यो एउटा विशेष पुरस्कार पनि छ, एकैछिन त्यहीँ उभिदिनु होला र विशेष पुरस्कार वितरणको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु आइएमई लाइफ इन्सुरेन्सका श्री देवेन्द्र सरज्यू, उहाँ कोशी प्रदेशको उहाँ पनि आउनुपर्छ है, देवेन्द्र कोइरालाज्यू, त्यसै गरी कोशी प्रदेशका गान्धी सरज्यू, उहाँ दुवैजनालाई म निम्त्याउन चाहन्छु। हामीले फर्स्ट सेकेन्ड थर्ड हुनेलाई रु 1 लाखको टर्म पोलिसी, रु 1 लाखको जीवन बिमाको टर्म पोलिसी पनि दिएका छौँ। सो पनि थर्ड हुने नानीले ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। 1 लाखको जीवन बिमा आइएमई लाइफ इन्सुरेन्स, सुरक्षित भविष्य, सुरक्षित लगानी। यो चाहिँ हामीले अलिक बाँकी प्राविधिक कुरा चाहिँ तपाईँले कार्यक्रम सम्पन्न भइसकेपछि हामीसँग सम्पर्क राख्नुहुनेछ। धन्यवाद सम्पूर्णलाई, धन्यवाद अतिथिज्यूहरू, कृपया आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अब हामी तेस्रो, अब महिलाकै दोस्रो पुरस्कार वितरणको लागि म आइएमईको सरहरूलाई यहीँ बसिदिन अनुरोध गर्न चाहन्छु र वितरणको लागि इलाका प्रहरी कार्यालयका इन्सपेक्टर साहबज्यूलाई यहाँ अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगद पुरस्कार सौजन्य गर्नुहुने हाम्रा सहयोगी श्री रिता मगरज्यूलाई पनि पुरस्कार वितरणको लागि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। उहाँले दोस्रो पुरस्कार बापतको हामीलाई नगद, उहाँको छोराले खास गरी सेभेन स्टारलाई माया गरेर विदेशबाट जापानमा हुनुहुन्छ, एकजना अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले हामीलाई यो सहयोग पठाउनु भएको छ। र महिलातर्फ दोस्रो हुनुहुनेले पाउनुहुनेछ नगद रु उहाँले पाउनुभएको छ। उहाँले नगद रु 10,000 र यो 1 लाखको जीवन बिमा पोलिसी र मेडल। सुनकला राई 39 मिनट 36 सेकेन्ड 08 सङ्खुवासभा।
त्यो दुईजना
यही हो, उहाँले रु 10,000 प्राप्त गर्नुभएको छ र 1 लाखको आइएमईको टर्म पोलिसी पनि प्राप्त गर्नुभएको छ। धन्यवाद सम्पूर्णलाई, धन्यवाद। अब म धन्यवाद आइएमईको सरहरूलाई बसिदिन अनुरोध गर्दै बाँकी अतिथिज्यूहरूलाई यथा स्थानमा आसन गर्न अनुरोध गर्छु। र म महिलातर्फको प्रथम पुरस्कार वितरणको लागि आजका कार्यक्रमका प्रमुख अतिथि श्री हेमकर्ण पौडेलज्यू, त्यसै गरी विशिष्ट अतिथिद्वयहरूलाई पनि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु, श्री तेजनारायण चौधरीज्यू, त्यसै गरी श्री प्रभात कुमार आचार्यज्यू। र महिलातर्फ प्रथम हुन सफल नगद रु 25,000 सहित उहाँले 1 लाखको टर्म पोलिसी र मेडल प्राप्त गर्नुभएको छ। उहाँ हुनुहुन्छ काठमाडौँ निवासी, 36 मिनट 13.01 सेकेन्डमा दौड पुरा गर्नुहुने सुमित्रा कुमारी चौधरी। त्यसै गरी आइएमईका तर्रा शाखा प्रमुख श्री विजय खनाल सरलाई पनि यो 1 लाखको टर्म पोलिसीको पुरस्कार वितरणमा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु। अघि हामीले सम्मान प्रकरण महिलातर्फ प्रथम हुने सुमित्रा कुमारी चौधरी 36 मिनट 13.01 सेकेन्ड। पूर्ण मैले उद्घोष गरेका अतिथिज्यूहरूलाई नै नै पुरस्कार वितरणको लागि अनुरोध गर्न चाहन्छु। नगर प्रमुखज्यू, त्यसै गरी दुईटै हाम्रा वडाध्यक्षज्यू र नगर सदस्य वार्ड सदस्यज्यूलाई पनि यो पुरस्कार वितरणमा सरिक भइदिन अनुरोध गर्न चाहन्छु। त्यो पुरुषतर्फ पाँचौँ हुनुहुने दमकबाट 31 मिनट 36 सेकेन्ड .07मा दौड पुरा गर्नुहुने सरोज सिंह। सरोज सिंहज्यू, साथै यो पुरस्कार वितरणमा सरिक भइदिन म क्लबका अध्यक्षलाई पनि अनुरोध गर्न चाहन्छु। सरोज सिंह, यो दिनु परेन। ठिक छ। उहाँको ठेगाना रहेको छ लेटाङ मोरङबाट 31 मिनट 11.26 सेकेन्डमा दौड पुरा गर्नुहुने विक्रम लिम्बू, उहाँ चौथो हुनुभएको छ। उहाँलाई पनि जोरदार तालीसहित हामी यो पुरस्कार वितरण गर्दछौँ। सम्पूर्णले विजेताहरूलाई अन्तिममा हामी फोटो सेसन गर्नेछौँ, कृपया कहीँ नगइदिनु। त्यसै गरी महिला पुरुषतर्फ तेस्रो हुनुहुने, जसले नगद सहित 1 लाखको टर्म पोलिसी पनि प्राप्त गर्नुहुनेछ, बझाङ जिल्ला निकै टाढाबाट पाल्नुभएका, उहाँको समय थियो 30 मिनट 28.10 सेकेन्ड, करण रावल बझाङबाट। करण रावल, कृपया जोरदार तालीले उहाँलाई ल यो टर्म पोलिसीको लागि हाम्रो आइएमईका चिफ एजेन्सी म्यानेजर देवेन्द्र सरलाई पनि यो टर्म पोलिसी वितरणको लागि अनुरोध गर्न चाहन्छु। 1 लाखको टर्म पोलिसी प्राप्त गर्नुभएको छ।
कङ्ग्रेचुलेसन है साथीहरू। रोग कुदेको नि, तर फर्स्टले चाहिँ अत्यन्तै कुदेको कि 28 भनेको त म्याक्सिमम् कुदेको हो कि।
त्यसै गरी पुरुषतर्फ दोस्रो हुनुहुने काठमाडौँबाट पाल्नुभएका, उहाँको दूरी समय 28 मिनट 51 सेकेन्ड 07, नागेश्वर अहिर, उहाँले पनि नगद रु 10,000 र 1 लाखको जीवन बिमा पोलिसी सहित यो मेडल प्राप्त गर्नुभएको छ। नागेश्वर अहिर 28 मिनट 51.7 सेकेन्ड, उहाँलाई पनि हामी ससम्मान यो पुरस्कारहरू वितरण गर्दैछौँ।
प्रदीप उनीहरूको माथि भयो, उहाँहरूको चाहिँ तलतिरै पर्छ, उहाँहरूको त माथि चौकी भन्छ।
कृपया जोरदार ताली बजाइदिनु होला। र आजको अन्तिम पुरस्कार पुरुषतर्फ प्रथम हुनुहुने, उहाँ निकै टाढा बैतडी जिल्लाबाट पाल्नुभएका, उहाँको दूरी समय थियो 28 मिनट 40.5 सेकेन्ड, नरेन्द्र सिंह रावत, उहाँले पुरुषमा प्रथम स्थान हासिल गर्नुभएको छ।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
उहाँले नगद रु 25,000, आइएमई लाइफ इन्सुरेन्सबाट 1 लाखको टर्म बिमा पोलिसी, त्यसै गरी मेडल प्राप्त गर्नुभएको छ। यी सम्पूर्ण पुरस्कारहरूको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु र आइएमई लाइफ इन्सुरेन्स, सुरक्षित भविष्य सुरक्षित जीवन, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र एउटा हाम्रो यो चेकर बोर्ड दिन छुटेको थियो अघि साथीहरूले, महिलातर्फ सेकेन्ड रनर अप हुनुभएकी पुष्पा शेर्मा लिम्बूलाई यो रनरको चेकर बोर्ड छुटेको थियो, उहाँलाई पनि आएर यो ग्रहणको लागि अनुरोध गर्दै वितरणको लागि प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। अघि यो छुटेको थियो त्यही भएर। र सम्पूर्ण महिला पुरुषतर्फका विजेता 1 देखि 5 स्थान हासिल गर्ने खेलाडी साथीहरूलाई यो मञ्च अगाडि आएर र अन्य हाम्रा क्लबका सम्पूर्ण साथीहरूलाई यो मञ्च अगाडि आएर सामूहिक फोटो सेसनको लागि म अनुरोध गर्न चाहन्छु।